हेलो एभ्रिबडी, सबैजना आरामै हुनुहुन्छ होला। लाइभलाई चाँडोभन्दा चाँडो सेयर गर्नुहोस्। तपाईँहरूको एक्जाम आजको अकाउन्टको पेपरको हामी सल्युसन लिएर आइसकेको छौँ, जसमा चाहिँ तपाईँले कतिवटा मिलाउनु भयो, के कति एन्सर आएको छ, कसरी लेख्नु भएको छ भन्ने कुरा, तपाईँको मार्क्स मार्जिन कति आउँछ भनेर तपाईँको टिचरले कपी चेक गरेर दिनुभन्दा अगाडि अथवा भनौँ रिजल्ट आउनुभन्दा अगाडि नै अकाउन्टको कति आउँछ भन्ने कुरा थाहा पाइसक्नुहुन्छ। त्यही भएर यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू माझमा सेयर गर्नुहोला। यो मसँग भएको सेट के हो, मलाई लाग्छ जहाँसम्म सबै प्रोभिन्समा यही नै सेट आएको छ होला। जसको फरक प्रकृतिको सेट आएको छ मलाई डिरेक्टली टिकटकमा गएर म्यासेज गर्न सक्नुहुन्छ, नगेन्द्र धिमाल। ल लाइभलाई सेयर गरिहाल्नुहोस् है, अनि लाइभमै कमेन्ट गर्नु होला, केही तपाईँहरूलाई समस्या भएछ भने म सल्युसन गर्छु। हामी लाइभमै छौँ अहिले है, ठिक छ। सबैजनालाई लाइभलाई सेयर गरिहाल्नुहोस्। यो चाहिँ 2082 साल जेठको 1 गते जुन अकाउन्टको फाइनल एक्जाम थियो त्यसको क्वेसन्स पेपर, जसमा मैले न्युमेरिकल क्वेसन्सको सल्युसन्सको मात्रै यहाँनिर सल्युसन लिएर आएको छु, याद गर्नुहोला। क्वेसन नम्बर 9 मा भनेको छ एडजस्टमेन्ट इन्ट्री बना भन्दैछ, जसमा चाहिँ तपाईँलाई प्रोभिजन फर ट्याक्सको दिएको छ। अब प्रोभिजन फर ट्याक्सको एडजस्टमेन्ट इन्ट्री बनाउँदाखेरि हाम्रो कहाँ जान्छ provision for tax, profit or loss एकाउन्टमा जान्छ। त्यही भएर profit or loss account debit to provision for tax भनेर बनाउनु होला। हिजो हामीले जस्तो प्रकृतिको क्वेसन सोधेको यो पढेर जाऊ है भनेको ठ्याक्कै त्यही क्वेसन आएको छ। इभन इन्डाइरेक्टको एकचोटि क्यास फ्लोको फर्मेट हेरेर जाऊ अनि कस्ट रेट सोध्न सक्ने चान्सेस छ भनेको सबै सेम क्वेसन छ। सबै क्वेसन्सहरू हिजो हामीले लगातार लगभग दिनभरिको लाइभ क्लासेसमा बस्दा जे जे कुरा पढेको छौँ आज त्यही नै कुरा आएको छ भनिसके पछाडि अब तपाईँहरूलाई थाहा भयो होला हामीले एभ्री एजुकेसनल जर्नीको स्टेपमा चाहिँ एनडी गुरु हेल्पफुल रहेछ भनेर। क्वेसन नम्बर 10 मा क्यास पेड टु क्रेडिटर्स भनेको छ, जस्तो क्यास फ्लो स्टेटमेन्टको यो एउटा पार्टभित्रको भयो, क्यास कलेक्सन फ्रम डेप्टर्सभित्र के अरे क्यास अपरेटिङ एक्टिभिटिजको क्यास कलेक्सन फ्रम के अरे क्रेडिटर्स सप्लायर भनेको छ नि, त्यो भित्रको भयो। अब यसमा पर्चेस दिएको छ अनि इन्क्रिज इन क्रेडिटर्स भनेर दिएको छ। इन्क्रिज इन क्रेडिटर्स भनेको के हुन्छ, एड हुन्छ, पर्चेस भनेको माइनस हुन्छ। अब यो दुईवटा घटाउने, त्यसलाई आउँदाखेरि क्यास पेड टु सप्लायर 1,14,000 एन्सर आयो है। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा नम्बर अफ अर्डर निकाल भन्दैछ। ए पनि दिएको छ क्वेसनले, इओक्यू पनि दिएको छ। ए डिभाइड बाई इओक्यू गर्ने, नम्बर अफ अर्डर आइहाल्यो, 6 टाइम्स नम्बर अफ अर्डर। अनि ग्रुप बीको question number 14 trading account, trading एकाउन्टको profit तपाईँको ग्रस प्रफिट 27,000 आएको छ, के अरे 2,70,000 आएको छ है। अनि त्यस पछाडि यसलाई ट्रान्सफर गर्नु होला यता प्रफिट अर लस एकाउन्टमा ट्रान्सफर गर्नुभयो होला तपाईँहरूले 2,70,000लाई। र त्यस पछाडि यहाँ प्रोभिजन फर ट्याक्स पर्सेन्टेजमा दिएको थियो, झुक्किनु भयो होला। सबैभन्दा सुरुमा यो डेबिट साइडको क्यालकुलेसन गर्ने अनि क्रेडिट साइडको क्यालकुलेसन गर्ने, घटाउने, नेट प्रफिट बिफोर ट्याक्स आउँथ्यो। त्यस पछाडि ट्याक्सको क्यालकुलेसन गर्नु पर्थ्यो होइन। अब अहिले हाम्रो ट्याक्सको एमाउन्ट 27,500 र नेट प्रफिट चाहिँ हाम्रो आएको छ 82,500, 82,500। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15को टोटल एसेट्स आएको छ 5,38,000 र टोटल लायबिलिटिज आएको छ 5,38,000। यो चाहिँ वर्कसिट हो। वर्कसिट बहुत सजिलोवाला थियो, एउटा इन्सुरेन्स एक्सपायर्डवाला दिएको थियो, त्यसमा तपाईँ कन्फ्युज हुनुभयो होला, त्यो एक्सपेन्सेस थियो, त्यसलाई डेबिट साइडमा राख्नु पर्थ्यो है, ठिक छ। अर्को क्वेसन नम्बर 17को बी, यसमा हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल भन्दै थियो युजिङ फिफो मेथड। फिफो मेथडबाट हाम्रो यसको total answer cost of goods सोल्डको 32,400। अनि क्लोजिङ स्टक भनेको चाहिँ हाम्रो रिमेनिङ पार्ट जति बाँकी रहन्छ त्यो 400 इन्टु 23 गर्दा 9,200 आयो। यो चाहिँ हाम्रो कस्ट अफ क्लोजिङ इन्भेन्टोरी 17को बीको एन्सर भयो। क्वेसन नम्बर 18को एमा चाहिँ हामीलाई सोधेको थियो टोटल वेजेस निकाल्न, अनि हामीलाई पिस रेटबाट गरे पनि हुन्थ्यो, टाइम रेटबाट गरे पनि हुन्थ्यो, दुइटैबाट सेम एन्सर आउँथ्यो। त्यही भएर मैले चाहिँ यहाँनिर टाइम रेट सिस्टमबाट गरिदिएको छु। Total time taken into wage rate per hour भनेको छ 400 divide by 10 into rupees 50 भनेको मतलब चाहिँ एक घन्टामा 10 युनिट उत्पादन गर्छ अनि एक महिनाभरि काम गर्दा 400 युनिट उत्पादन गर्छ। भनेपछि अब त्यो 400 युनिट उत्पादन गर्नलाई कति घन्टा लाग्छ भन्ने कुरा निकाल्नु पऱ्यो, जसलाई चाहिँ हामीले 400ले 10ले डिभाइड गर्नु। सेम क्वेसन हामीले लाइभमा गरेको सेम क्वेसन एक्जाममा सोधेको, हेर्नुहोस् त। इन्टु गर्दाखेरि ठ्याक्क 2000 रुपिज आयो। अनि कस्ट रिकन्सिलेसन स्टेटमेन्टमा चाहिँ हामीलाई net profit as per cost account दिएको छ र यसको net profit as per financial एकाउन्टको profit चाहिँ 37,000 आयो। अनि क्वेसन नम्बर 12, क्वेसन नम्बर 12को जर्नल इन्ट्री सबैले बनाउनु भयो होला, एकदम सजिलो थियो। जर्नल इन्ट्री पनि हामीलाई यो पारमा दिएको थियो। अब तपाईँहरूले सेयर एलटमेन्टमा 30,000 अनि ब्याङ्क एकाउन्ट कति 60,000 निकाल्नु भयो होला, किनभने त्यहाँ चाहिँ रेस्ट अन प्रोराटा बेसिस भनेको थियो। 3,000 अप्लाई गर्नेलाई 3,000 पऱ्यो अनि 4,000मा चाहिँ रेस्ट अन प्रोराटा बेसिस भनेको थियो। अब 3,000 के अरे 4,000मा 3,000 अप्लाई गर्नेलाई 3,000 परिसक्यो, 4,000मा त अब अर्को 3,000 पर्छ नि त, अनि बाँकी रहन्छ 1,000 मात्रै। त्यो 1,000 चाहिँ प्रोराटा बेसिसमा गएको थियो, त्यही भएर हामीले एलटमेन्टमा 30,000 मात्रै राख्यौँ 30को दरले। अनि लास्टमा तपाईँले कल्स इन एरियर थियो, झुकिनु भयो होला, किन फाइनल कलको पैसा तिर्न सकेन भनेको छ। त्यो फेल टु पे भनेन, तर फाइनल कलमा एउटा सेयर होल्डरले भनेको छ, त्यही भएको कारणले गर्दा त्यसलाई कल्स इन एरियर मान्नु होला है।
12,500 कल्स इन एरियर आयो। अब यसमा सेयर एलटमेन्ट 30,000 अनि कल्स इन एरियर 12,500। यसको एन्सरै यो दुईवटा मात्रै हो, कपी चेक गर्ने मान्छेले पनि दुईवटा मात्रै चेक गर्छ। क्वेसन नम्बर 13को एमा तपाईँहरूलाई क्वेसन मिस्टेक दिएको छ, नम्बर अफ सेयर नै दिएको छैन, त्यही भएर आफूले एउटा एजुम गरेर गर्दा नै हुन्थ्यो, त्यत्तिकै छोडिदिनु भएको छ भने पनि 13को ए को चाहिँ तपाईँहरूको मार्क्स राम्रै आउँछ, टेन्सन केही पनि गर्न पर्दैन है। अब यो पनि जर्नल इन्ट्री छ, issue of share for other than क्यासको थियो। अब यसमा तपाईँहरूलाई मैले यहाँनिर एजुम नम्बर अफ सेयर मैले 15,000 युनिट्स माने, किनभने तपाईँलाई नम्बर अफ सेयर नै दिएको छैन क्वेसनले, ठिक छ। नम्बर अफ सेयर नदिएको कारणले गर्दाखेरि मैले चाहिँ के गरेँ भन्दाखेरि एजुम गर्दै 15,000 युनिट, एजुम नगरिकन गर्नुभएको छ भने नो प्रब्लम। अब यो गर्दाखेरि चाहिँ गुडविल 4,50,000 आयो अनि डिस्काउन्टमा इस्यु गरेको थियो 1,50,000 डिस्काउन्ट भयो है। यसरी गर्दाखेरि चाहिँ अब क्वेसन नम्बर बीको चाहिँ डिस्काउन्टमा छ, रिडिम्सन गर्दाखेरि डिस्काउन्टमा गरेको छ अनि त्यसपछि इस्यु गर्दा प्रिमियममा गरेको छ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट 500 इन्टु 1050 अनि डिभेन्चर भनेको 500 इन्टु 1000, प्रिमियम भनेको 500 इन्टु 25 गर्दा 25,000 आयो। त्यस पछाडि तपाईँको चाहिँ 500 इन्टु 50 गर्दाखेरि तपाईँको 2,50,000 आयो होइन, यसरी भयो। अनि त्यस पछाडि डिभेन्चर एकाउन्टमा चाहिँ तपाईँको 5 लाख भयो अनि ब्याङ्क एकाउन्ट भनेको 4,50,000 टु डिस्काउन्ट एकाउन्ट भनेको 50,000, डिस्काउन्टमा के गर्दैछ फेरि पछि रिडिम्सन गर्दैछ। सो ग्रुप सीको question number 20 income statement. Income स्टेटमेन्टको तपाईँको यसको हामी प्रोफिटको मात्रै कुराकानी गरौँ। ग्रस प्रफिट कति आएको छ? ग्रस प्रफिट आएको छ 4,33,000 र नेट प्रफिट आएको छ 4,13,100, सबैको निक्लियो होला। अनि ब्यालेन्स सिटको एसेट्समा आएको छ तपाईँको 9,37,000 र ल्याबिलिटिजमा पनि सेम नै आएको छ 9,37,000। र क्वेसन नम्बर 21मा क्यास फ्लो स्टेटमेन्ट दिएको थियो, बहुत सजिलो, युजिङ इन्डाइरेक्ट मेथड भनेको थियो। नेट प्रफिट क्वेसनले 70,000 दिएको थियो, यसमा नन अपरेटिङ एक्सपेन्सेस जोड्न पर्थ्यो, नन अपरेटिङ इन्कम घटाउनु पर्थ्यो। त्यो गर्दा net cash flow from operating activities 1,10,000 आयो अनि cash flow from investing activities 1,25,000 आयो, के अरे 2,80,000 आयो। अनि त्यस पछाडि तपाईँको net cash flow from financing activities 1,30,000 आयो र क्लोजिङ क्यास ब्यालेन्स चाहिँ 1,10,000 आयो। त्यहाँ दिएको क्वेसनले दिएको 1,10,000 र यो 1,10,000 ठ्याक्कै मिलेको छ, त्यही भएर यसरी गर्नुभएको छ भने तपाईँहरूको एन्सर सबै राइट छ। र क्वेसन नम्बर 22को चाहिँ बहुत सजिलो थियो, तपाईँहरूलाई युनिटवाला पनि दिएको थिएन, सजिलो क्वेसन्स थियो। टोटल कस्ट आयो 9,48,000, सबैलाई जोड्न पर्थ्यो अनि सेल्स अफ स्क्रैप र तपाईँले क्लोजिङ स्टकलाई मात्रै घटाउने थियो त्यहाँ हैन। अनि प्रोफिट आयो 1,89,600 र सेल्स आयो 11,37,600। अब प्रोफिट अन कस्ट भनेको थियो 20%। तपाईँहरूले गर्दाखेरि फर्मेट कचाकुचुक अलिअलि गर्नुभएको छ भने पनि मार्क्स राम्रै आउँछ। थ्योरी पनि सजिलै थियो, मैले जुन जुन थ्योरी भनेको थिएँ त्यस्तै प्रकृतिको थ्योरी थियो, त्यही भएर गाह्रो कुरा केही पनि थिएन। आजको जस्तो सजिलो एक्जाम पेपर मलाई लाग्छ अकाउन्टमा हिस्ट्रीमै पहिलोपल्ट भन्दा पनि योभन्दा पनि अगाडि पनि आएको थियो, तर आजको बहुत सजिलो क्वेसन पेपर थियो। मलाई लाग्छ सबैजनाले राम्रोसँग प्रिपरेसन गरेर जानुभएको थियो र राम्रो पनि गर्नुभयो। अब तपाईँहरूले आफ्नो एन्सर पनि थाहा पाइहाल्नुभयो होला के कसरी गर्नुभएको छ, कति आएको छ भन्ने कुरा। यो पिडिएफ चाहिन्छ भने चाहिँ तपाईँले हाम्रो वेबसाइट nagendradhimal.com.in मा भिजिट गरेर डाउनलोड गरेर मजाले हेर्नु होला के कता कन्फ्युज छ भनेदेखि। र होप सो अब तपाईँहरूको भोलिको एक्जाम कुन छ राम्रोसँग तयारी गर्नु होला। आज जे जस्तो भयो सकियो र अलिअलि फर्मेटै मात्रै गर्नुभएको छ भने पनि मार्क्स आउँछ। थ्योरी गर्नुभएको छ, फर्मेट गर्नुभएको छ, ल्याङ्ग्वेजमा नेपाली इङ्ग्लिस लेख्दा आउँछ, नो प्रब्लम, नेपाली र इङ्ग्लिस लेख्दा पनि आउँछ, टेन्सन गर्नु पर्दैन। तर एउटा क्वेसन्सको आधी क्वेसन आधी एउटै क्वेसन्सको एन्सर आधी नेपाली आधी इङ्ग्लिस लेखेको छ भने चाहिँ आउँदैन फेरि, ठिक छ। त्यही भएर के गर्नुपर्छ, एउटा क्वेसनको एन्सर लेख्दा चाहिँ कि त पुरै इङ्ग्लिसमा लेख्नु पऱ्यो कि त पुरै नेपालीमा लेख्नु पऱ्यो है। र फर्मेट आधी उधी गर्नुभएको छ भने आइहाल्छ मार्क्स, टेन्सन गर्नु पर्दैन, पास भइहालिन्छ है। आधी उधी गर्नुभएको छ, क्वेसन सबै एटेम्प गर्नुभएको छ भने पास भइहाल्नुहुन्छ। ल सबैजनालाई सेयर गर्नु होला, कसले कति गर्नुभयो, के के मिलो मिलेन भन्ने कुरा यहीँबाट थाहा पाइहाल्नुहुन्छ है त। एनडी गुरु च्यानललाई फलो गर्नु होला। मेरो फेसबुक पेज नगेन्द्र धिमाल छ, त्यहाँ गएर पनि रिक्वेस्ट पठाएर केही पर्सनल्ली तपाईँले डाउटहरू छ भने क्लियर गर्न सक्नुहुन्छ। ल एभ्रिबडी राम्रोसँग भोलिको एक्जामको प्रिपरेसन गर्नु होला है त। फेरि पनि हामी लाइभ आउनेछौँ।